हिँड्छु कठोर चाहिँ बनेर कतै सतुर हाँस्छन् के भनेर जोगीको भेषैमा झल्को आउँदा साह्रै भेट हुन आउनु है मायाको देशैमा।
चर्चित लोकदोहोरी गायक सागर बिसीको विवाहपछि दोहोरी भयो भाइरल। सीमा थापा किन रोएकी थिइन् त सागर बिसीको विवाह अघि नै लाइभ दोहोरीमा भकानो छोडेर? आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सागर बिसी र सीमा थापाको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका लोकप्रिय बन्दै गएका गायक सागर बिसी र सीमा थापालाई नचिन्ने त सायदै कम हुनुहुन्छ होला। नेपाली लोकदोहोरी क्षेत्रमा एक झलक राज गरेका गायक सागर बिसी र सीमा थापा दर्शकहरूको माझमा निकै झुमेका हुन्छन्। गायक सागर बिसीको केही समय पहिला मात्र धुमधामसँग विवाह भएको छ। विवाह अघि निकै चर्चामा रहेको जोडी सागर बिसी र सीमा थापाको लाइभ दोहोरी सीमा थापा युट्युब च्यानलबाट केही समय पहिला मात्रै सम्प्रेषण भएको थियो, जसमा गायिका सीमा थापा भक्कानो छोडेर सागर बिसीसँग दोहोरीमा रोइरहेकी थिइन्। दोहोरीमा यस्तो टुक्का प्रहार गर्छिन् जसको दर्शकहरूको मन नरोला भन्न सकिँदैन। हाँस्दै हिँड्छु कठोर झैँ बनेर, कतै सतुर हाँस्छन् कि भनेर जोगीको वेशैमा झल्को आउँदा साह्रै भेट हुन मन लाग्छ, आउनु है मायालुको देशैमा। यस्तै यस्तै बोलको गीतमा दर्शकहरूको माझमा केही समय पहिला सागर बिसी र सीमा थापाको टुक्कामा निकै नरमाइलो रुवाउने खालको भिडियो सार्वजनिक गरेका थिए। सागर बिसीको विवाह हुन लागेको सबैलाई थाहा थियो या सीमा थापालाई मात्र थाहा थियो? किन गाए त यस्तो लाइभ दोहोरी जसमा दर्शकहरूलाई अझ शङ्कास्पद भयो? के साँच्चीकै गायक सागर बिसी र सीमा थापा प्रेममा थिए त कि साङ्गीतिक जोडी मात्र थिए? यो सबै जानकारी भने आउन बाँकी नै छ, सायद नआउन पनि सक्छ। अबको जीवन भने सागर बिसी र उनकी श्रीमतीसँग छ। साङ्गीतिक जोडीलाई साङ्गीतिक जोडीमा मात्र राख्न दर्शकहरूले आग्रह समेत गरेका छन्। हो, पछिल्लो समयमा सीमा थापा र गायक सागर बिसीको जोडीलाई एकमात्र रूपमा एकतर्फी हेरिएको थियो र उनीहरूको जोडीलाई निकै मन पनि पराइएको थियो, जहाँ उनीहरू टिकटक, लाइभ दोहोरी र साङ्गीतिक यात्रामा सहयात्री सँगै गरेका थिए। दोहोरीमा दर्शकहरूको माझमा एकदमै भिजेको जोडी अहिले छुट्न पुग्दा दर्शक समेत नरमाइलो मनाएका छन्। तपाईहरूलाई जानकारी के कस्तो लाग्यो? गायक सागर बिसी र सीमा थापाको लाइभ दोहोरी हेर्नु भएको छैन भने सीमा थापा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।